हेलो हेलो हेलो, नमस्ते सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सुशीला भ्लगमा। चारैतिर छरिएर बस्नुभएका रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखिकै सम्मानका साथै मिठो माया पनि छ। प्रिय मित्रजनहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला अनि मस्त व्यस्त पनि हुनुहुन्छ होला। सदा झैँ नयाँ भिडियो नयाँ भ्लगका साथमा सुशीला उपस्थित भइसकेको छ। खासै ज्यानलाई सन्चो त छैन, तर पनि हजुरहरूको माया समेटेर भिडियोमा उपस्थित भएको छु। आज केही कुरा हजुरहरू सामु राख्न गइरहेको छु। यो जमानामा चाहिँ साथीहरू, यो जमाना भन्दा पनि म पनि जमाना त यसै यही जमानाको हो, तर पनि मान्छेको सोच अनि विचार अलिक फरक पर्छ। किनकि अहिले चाहिँ मान्छेहरूले धेरै चोरी चकारी गर्ने अनि कसरी हुन्छ आइडिया दिमाग लगाएर मान्छेलाई लुटपाट गर्ने अनि परिश्रम थोरै गर्ने धेरै धनी हुनेको मान्छेको मनसाय छ अनि परिश्रम गर्ने थोरै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। अनि आदर्शका कुरा चाहिँ धेरै गर्ने अनि स्वाभिमान कम हुने अनि बाहिर बोलेर चाहिँ पुरै भाइरल हुने, यो त तपाईँहरूले देखिरहनु भएको छ हैन। यो त्यो भनेर मैले चाहिँ भिडियोमा पनि हैन भ्लगमा कुनै पनि राजनीतिक बारे कसैको बारेमा बोलेर चाहिँ मैले बनाउँदैन, यो चाहिँ ठिक लाग्दैन के मलाई। अहिले चाहिँ मलाई परेको भएर यो चाहिँ मलाई बिल्कुलै ठिक लाग्दैन। अर्काको बारेमा बोलेर अनि कसैलाई के भन्छ नङ्गाएर चाहिँ मलाई ठिक लाग्दैन हैन। परेको बेला चाहिँ म ठ्याक्क कुरा उठाउँछु, तर त्यसरी अर्काको बारेमा व्यक्तिगतमा चाहिँ म बोल्दै बोल्दिनँ हैन। जस्तो छ आफूले जानेको बरु म त्यस्तै बनाउँछु। अहिले चाहिँ म के भन्न चाहन्छु भने मेरो चाहिँ फेसबुकमा के पहिलाको जस्तो चाहिँ आफैले यसरी आफूले एक्सेप्ट गरेर हुने छैन फेसबुकमा साथीहरू होइन। अनि अहिले चाहिँ आफै हुन्छ कि आफै एसएमएस आउँछ, आफै फलो हुन्छ। अनि मैले चाहिँ धेरै फेसबुक पनि म्यासेज 5-6 हजारमा धेरै म्यासेन्जरमा यो त्यो भनेर मैले चाहिँ उत्तर दिँदिनँ होइन। जसले बोले पनि मैले चाहिँ गर्दिनँ, मतलबै गर्दिनँ, किनकि इमर्जेन्सी छ भने मैले घरको फोन उठाउँछु अनि आफ्नो घर परिवारको बाहेक म कसैको पनि मतलब गर्दिनँ। अनि मेरो चाहिँ युट्युबले गर्दाखेरि अब धेरै मेरो साथीहरू फेसबुकका साथीहरू पनि मेरो युट्युबमा जोइन हुनुभएको छ। सबैलाई नराम्रो भन्न मिल्दैन प्रिय मित्रजनहरू, कति धेरै राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ। फेसबुक सामाजिक सञ्जाल सबै नराम्रो पनि होइन, सबै राम्रो पनि होइन। यो आफूले सोच्ने कुरा हो, आफूले आफूमा भर पर्ने कुरा हो। अनि मैले चाहिँ हेर्दिनँ थिएँ साथीहरू। अनि त्यसपछि चाहिँ मेरो फेसबुकमा चाहिँ एकजना विकास विश्वकर्मा भन्नेले योभन्दा 4-5 दिन अगाडि मेसेज पठाउनु भएको थियो। साथीहरू, क्यामेराको अगाडि बोल्न, क्यामेरामा काम गर्न, यो भ्लगहरू बनाउन चाहिँ सन्चो हुन पर्छ सर्वप्रथम त होइन। अनि अरू काम चाहिँ सकिन्छ, अनि मन खुसी, मनमा के माइन्डलाई डिस्टर्ब हुनु भएन होइन। त्यसपछि क्यामेराको अगाडि बोल्न सकिन्छ। मैले त्यतिखेरै चाहिँ यो मान्छेको फोटो उठाउँछु भन्ने लागिरहेको थियो। मेरोमा यस्तो मान्छे चाहिँ कोही पनि आएको थिएन। योभन्दा पहिला पनि एउटा डक्टर सनी भन्ने, त्यसले चाहिँ अहिले पुरै त्यो मान्छेले चाहिँ कति एकजना दिदीको कति लुटेर पनि ब्याङ्क एकाउन्टमा हाल्दै भनेर अनि यसरी भन्सार तिर्नुपर्छ, तेरो यो हिरामती सुनाउँदैछ भनेर कति लुटेको थियो रहेछ होइन। अहिले गुड टिभीले पनि निकालिसकेको छ। अनि त्यो डक्टर सनी भन्नेले मलाई पनि कति धेरै टिकटकमा अनि फेसबुकमा फलो गरेको थियो होइन। मलाई तिमी कहाँ हो के हो, म चाहिँ यो मेरो गाडीको सोरुम छ कोही अमेरिका जापानमा, तिमी राम्रो मान्छे हो, तिमीलाई म लैजान्छु यहाँ त्यहाँ भनेको थियो। अनि म्यासेज लामो पठाएको रहेछ, मैले ब्लक हानिदिइहालेँ कि यो मान्छे खराब छ, यस्तो मान्छेले ठिक होइन यो मान्छे भनेर मैले ब्लक हानिदिइहालेँ कि। अब हामी जस्तो होइन, हामीलाई त्यस्तो गर्छन्, सोझा साझा मान्छेलाई त लुटिहाल्छन् होइन, बिचरा प्रलोभन देखाउँछन्, कोही अब हो त भन्ने मान्छेलाई त लुट्छन् होइन। त्यसो गरेको थियो, त्यो मैले ब्लक हानिदिएँ। त्यसपछि मेरो फेसबुकमा त्यस्तो भन्ने मान्छे कोही आएको थिएन। मलाई चाहिँ यो विकास विश्वकर्मा भन्नेको फोटै देखाउँछु होइन, अर्कोको फोटो युज गरेर गरेको हो कि होइन, यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। यसको फोटो चाहिँ यस्तो छ साथीहरूले, हेर्नुहोस्, यो विकास विश्वकर्मा हो होइन, नाम चाहिँ यसको यस्तो छ होइन। यसले चाहिँ मलाई धेरैचोटि कल गरेको छ साथीहरू होइन, मैले चाहिँ रिसिभै गरिनँ क्या, मलाई चाहिँ मतलबै लाग्दैन। अब कति 5-6 हजार छन्, अब कसको फोन उठाउने मतलबै लाग्दैन, अनि मलाई चासो पनि लाग्दैन। अनि 5-6 चोटि कल गरेपछि अनि यसले के भनेछ भने हेलो हेलो किन नबोलेको भन्यो होइन। अनि त्यसपछि अनि पैसाको टेन्सन भयो भनौँ त्यो मान्छेले चाहिँ। अनि मैले चाहिँ के भने के को पैसा, मैले म्यासेजै देखाउँछु हजुरहरूलाई होइन। अनि के को पैसा, कस्तो पैसा भने मैले होइन त्यो मान्छेलाई चाहिँ। अनि त्यो मान्छेले भन्यो आइडी ह्याक भइसक्यो भन्यो होइन त्यो मान्छेले। त्यसपछि पनि म बोलिनँ क्या, त्यसो भने पागल हो भने मलाई थाहा थियो, त्यसो भनिसक्यो। अनि त्यसपछि मैले हावा भने, मैले हावा हो कि के हो भन्यो होइन, हावा हो कि के हो भन्यो। अनि फेरि बोलिनँ भने के के भयो भन्यो। अनि पागल भने मैले होइन, पागल भनेपछि वेट गर भन्यो। अनि वेट गर भनिसकिसकेपछि त्यसले के भन्यो भने प्रोफाइलमा नाङ्गै पिस राखिदिन्छु केटाको भन्यो कि त्यो मान्छेले। हेर्नु यहाँ, त्यसले चाहिँ पैसा मागेको थियो। तपाईँहरूलाई देखाउन चाहन्छु, यो मोबाइलले राम्ररी देखेन होला टल्केर। अनि केटाको नाङ्गै पिस राखिदिन्छु होइन भने पैसा ले भनेर चाहिँ त्यो मान्छेको यो चाहिँ मैले शैली चाहिँ बुझेँ होइन। पैसा दिन्छस् भने दे, नत्र केटाको फोटो राखिदिन्छु, आइडी ह्याक गरिदिन्छु भन्यो। अनि मैले चाहिँ त्यतिखेर ब्लक गरिहालेँ, किनकि अब यसरी हो रहेछ सोझा साझाले त हो, अब यी नाङ्गे फोटो राखिदियो भने त मेरो त खत्तम हुने भयो यहाँ त्यो भन्ने हुन्छ नि, कसै सोझा साझा हुन्छन् नि त। त्यस्तो मान्छेहरूलाई त यति पैसाले अनि राखिदिन्न अनि म चेन्ज गर्दिनँ भन्ने हुन्छ नि त। अनि त्यसपछि मैले ब्लक गरिहालेँ। त्यतिखेर यसको बारेमा पख भनेर बोलौँ कि जस्तो लागेको थियो, मलाई सन्चै थिएन, ज्वरोले एकदम निस्लोट पारेको थियो, म बोल्न सक्ने क्षमतै थिएन, मैले ब्लक गरिदिइहालेँ। अनि फेरि ब्लक गरेको चाहिँ पुरै नआउँदो रहेछ कि, त्यसले चाहिँ मलाई धेरैचोटि कल गरेको छ। अहिले चाहिँ यस्तो छापछापी छ साथीहरू, सबैजना सजग रहनुहोला यस्ता मान्छेहरूसँग। अहिले चाहिँ खालि लुटपाट सामाजिक सञ्जालबाट यति लुटेका छन्, यति लुटेका छन् होइन। हजुरहरूले पनि सुन्नु भएको छ होला, केटाले होइन केटीले केटालाई ब्ल्याकमेल गरेर अनि भिडियो देखाएर अनि यति पैसा दिन्छस् भनेदेखि दे, नत्र तेरो भिडियो चाहिँ म सार्वजनिक गरिदिन्छु भनेर यस्तो यस्तो गरेका छन् होइन। बुझ्नेले अलि चलाख हुनेले त बुझिहाल्नुहुन्छ, तर नबुझ्नेहरूले चाहिँ एकदमै सजग रहनुहोला साथीहरू। यो जमाना एकदमै खराब छ, कतिखेर के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। अब फेसबुक ह्याक गर्ने अनि तेरो नाङ्गो फोटो हालिदिएँ भनेको म त पत्याउन्न नि त, कसरी ह्याक गर्ने, मसँग पासपोर्ट छ अनि तैँले कसरी गर्छस्? यसरी सबैको गर्न सक्ने भए त अहिले हेर्नु मोनिटाइज भएर चाहिँ मोनिटाइज गरेर मान्छेहरूले बिचरा कति धेरै धेरै पैसा कमाएका छन्, सबैको ह्याक गरेर। अनि त्यो गर्नुभन्दा पैसा कति धेरै चोरी हुन्छ त। अनि त्यो मान्छेले चाहिँ मलाई त्यसो भने ह्याक गरेर केटाको नाङ्गे फोटो हालिदिन्छु, तेरो नाङ्गे फोटो हालिदिन्छु, केटाको पिस हालिदिन्छु भन्ने भन्यो कि। अब उसले चाहिँ हुन त हो मेरो घर परिवारले अब यस्तो बदनाम हुने भयो, यसरी फोटो हालिदिन्छ भनेर डराले चाहिँ उनीहरूले पैसा दिन्छन्। योबाट चाहिँ सचेत रहनु होला होइन। यस्ता मान्छेहरू धेरै आउँछन्, जो सोझो सिम्पल छ त्यस्ता मान्छेहरूलाई चाहिँ एकदम फलो गरिराखेको हुन्छन्। एकजना गुट्टी बिमा तपाईँहरूले पनि भिडियो देख्नु भएको छ होला, त्यस्तो एकजना सोझो दिदीलाई प्रलोभन देखाएर चाहिँ अनि त्यो डक्टर सनी भन्नेले त्यसले त मलाई यति फलो गरेको थियो साथीहरू, यति फलो गरेको थियो, त्यसलाई त मैले ब्लक हानिदिइहालेँ कि यस्ता चोर फटा। हेर्नु त मान्छेले अहिले पैसाका लागि जे पनि गर्न सक्छन्, ब्याङ्क ह्याक गर्न सक्छन्, ह्याक गर्न सक्छन्, फेसबुकदेखि लगेर हरेक युट्युब सबै ह्याक गर्न सक्छन्। यस्ताबाट सचेत रहनुहोला होइन। काम गर्न अहिले मान्छेलाई बिल्कुल मन लाग्दैन होइन। यो दिमाग ख्याउने हो होइन, दिमाग ख्याएर चोरेर अनि मान्छे धनी हुने हो, चोरेर लुटेर मान्छेलाई मारेर धनी हुने जमाना छ साथीहरू। यो सत्यको त अहिले त केही पनि छैन, खालि यहाँ त झुट र असत्यको मात्रै छ। अब हेर्नु न मान्छेहरू कति धेरै बाहिर बोलेको देख्नुहुन्छ नि, बाहिर एकदमै बोल्छन्, आमामामा यति आदर्शवादी हुन्छन् कि यसको घरमा त स्वर्गै स्वर्ग होला, आमामा यो भित्र त हिरै हिरा होला, आमामा कस्तो राम्रो बोलेको, ओहो यो मान्छेले त देशै परिवर्तन गर्छ, समाजै परिवर्तन गर्छ, अनि उसको घरमा त कस्तो राम्रो होला भन्ने हुन्छ। तर त्यस्तो धेरै बोल्ने मान्छेको, बाहिर बोलेर भाइरल गर्ने मान्छेको यति भित्र यति द्वन्द्व चलेको हुन्छ कि उसलाई थाहा नै छैन। धेरै बोलेर भाइरल हुने, व्यवहारमा जिरो हुने, अनि धेरै चोरेर धनी हुने, अनि आफ्नो परिश्रम छैन। कति रगत पसिना बगाएर दाजुभाइ दिदीबहिनीहरूले दुःख कमैले गर्नुभएको छ, तर धेरै चाहिँ चोरेका छन्, लुटेका छन् साथीहरू होइन। सबैजना सचेत रहनुहोला। मलाई चाहिँ यो मान्छे होइन, यो यसको यो फोटो चाहिँ यसलाई म सार्वजनिक गर्न मन लागेको थियो होइन। यसरी अर्काको चरित्र हत्या गरेर कमाउनुभन्दा त मर्न बेस होइन। अनि उस्तै नबुझ्नेले त हुने हुने रहेछ भनेर अनि हो त लु तपाईँलाई मलाई पैसाको टेन्सन भयो भनिरहेको थियो। त्यसलाई पैसा कसले कमाएर राखिदिएको छ र त्यसलाई पैसा दिने होइन। यसरी सोझा साझा यसो हेर्ने प्रोफाइलमा यो कस्तो छ भनेर हेर्ने, अनि त्यहाँबाट झ्याप्पै हालिदिइहाल्ने हो क्या, अनि म्यासेज गर्ने हो। त्यही भएर तपाईँहरू सजग रहनु होला साथीहरू, एकदम सजग रहनु होला। मिठा कुरा गरेर प्रलोभन देखाएर अनि लुट्ने हुन् क्या, अनि हामीलाई थाहा नै हुँदैन। मलाई चाहिँ यस्तो कुरामा एकदमै म होइन, त्यो डक्टर सनीले पनि त्यसै भने, मेरो सोरुम छ, तपाईँ कति राम्रो, तपाईँको बोयफ्रेन्ड छ कि, मेरो बुढो छ, यहाँ आएर मेरो बुढो हो भनेर मैले त फोटो देखाइदिएको मेरो बुढाको, मेरो बुढो छ तँलाई किन चाहियो भनेर मैले चाहिँ यस्तो भने होइन, दुई चार वचन, मेरो बुढो छ तँलाई किन चाहियो, अनि तेरो सोरुम भएर मलाई किन चाहियो, नेपाली बोल्ने के भनेको, फेरि सुरुमा इङ्ग्लिस बोल होइन, पछिबाट नेपाली मजाले बोल, तपाईँ सिम्पल कस्तो मनपर्छ तपाईँ, अनि तपाईँको बोयफ्रेन्ड छ कि छैन, म तपाईँलाई यहाँ जर्मन के अरे जापान ल्याउन चाहन्छु, यसरी प्रलोभन देखाउँछ। उस्तै जस्तै अब सोझा साझालाई त अब हो न हो, मलाई त लैजाने भयो, अहो कति राम्रो केटा यस्तो भन्ने त्यो सोचका हुन्छन् दिदीबहिनीहरू। यस्तोबाट चाहिँ टाढै रहनु होला। अहिले चाहिँ सबै लुट्छन् मान्छेहरूले, आफ्नो बुढाले कति दुःख गरेर कमाएको दुई चार पैसा पनि अरूलाई खुवाउने काम नगरौँ। यसरी यो लुटपाट गर्ने सामाजिक सञ्जालमा हरेक आछन् अहिले, फेसबुक, इन्स्टाग्राम अनि इमो, भाइबर होइन, हरेक कुराहरूको होइन सोसियल मिडियाहरू छन्। यिनीबाट चाहिँ आफ्नो आफन्त बाहेक अरूसँग धेरै हिमचिम भएर बोल्ने काम ठिक छैन साथीहरू। पहिला सुरु सुरुमा फेसबुक खोल्दा चाहिँ को हो कस्तो हो भन्ने लाग्थ्यो होइन। अहिले त मलाई त यति धेरै म युट्युबतिरै व्यस्त हुन्छु होइन, अनि मलाई चाहिँ मतलबै लाग्दैन, जो जेसुकै होस् जस्तोसुकै होस् मतलबै यस्तै इम्पोर्टेन्ट कसैले इम्पोर्टेन्ट पठाएका हुन्छन्, अब यस्तो चाहिँ हेर्छु के रहेछ कसो रहेछ भनेर हेर्छु, नत्रदेखि म कसैको मतलबै गर्दिनँ, ब्लक गरिदिइहाल्ने। किनकि अहिले त कहाँ चोर्न पाइन्छ भनेर यो दिमाग लाएका हुन्छन् मान्छेले, कहाँ लुट्न पाइन्छ भनेर। कति धेरै रुवाबासी भएको छ साथीहरू, घर बारी सबै लिलामी भएको छ यसरी योबाट चाहिँ। अनि होइन यो सामाजिक सञ्जालबाट कुनै केटाले पनि यसरी फसाइदिन्छ, कुनै केटीले पनि फसाइदिन्छ। यसबाट चाहिँ दाजुभाइ दिदीबहिनी केटा देख्ने बित्तिकै हुरुकै अनि केटी देख्ने बित्तिकै हुरुकै नहुनु होला, एकदमै गाह्रो छ। यो मान्छे यो विकास विश्वकर्मा भन्ने यो चोर डाका यो होइन, यसलाई अर्कालाई त्यो चिन्नु जान्नु छैन, अर्कालाई कल गरेर केटाको नाङ्गै फोटो हालिदिन्छु भनौँ मलाई। यो चोर डाकालाई यसको फोटो चिनिराख्नु होला होइन, मलाई मात्रै होइन अरूलाई पनि यसले गर्ला होइन साथीहरू। यो फेरि खुल्दैन क्या मेरो चाहिँ, यसमा जुन चाहिँ भिडियो गरेको छु त्यसमा मात्रै छ मेरो आइडी, अरूमा चाहिँ छैन। त्यही भएर म पुरै देखाइदिन्थेँ तपाईँहरूलाई। मैले चाहिँ योबाट फोटो खिचेर गरेको छु होइन। यो कामै नलाग्ने चोर डाका साले, मलाई त होइन यस्तो धेरै नजिकमा भए कानका जाली फुट्ने गरी हान्न मन लाग्थ्यो यो चोर डाका। मान्छे हेरे यस्तो राम्रो छ, बेहोरा कति धेरै नराम्रो। लु हेर्नु साथीहरू, यस्तो छ मान्छेहरू, यो चोर डाका यो कहाँको मान्छे हो, यसको फोटै सार्वजनिक गरिदिन्छु म त। ल हेर्नु यस्तो छ यो विकास विश्वकर्मा भन्ने, यसरी फोटो हालेर यस्तो नक्कली आइडी बनाएर अर्कालाई यस्तो गर्ने होइन। यो के भन्छ, यो केस गऱ्यो भने नि केस लाग्छ, यस्तालाई ह्याक गरिदिनु। तर मैले त्यतिखेर ब्लक गरिदिइहालेँ कि केस गऱ्यो भने नि केस लाग्छ, कसै कसैको उसमा यसरी हस्तक्षेप गर्न मिल्दैन नि त। नाङ्गै फोटो केटाको हालिदिन्छु भने मुर्दारले, यस्तो बोल्ने हो त, यस्तो बोल्ने होइन नि त। अहिले यो जमाना यस्तो छ साथीहरू होइन, सबैजना फेरि पनि भन्छु सबैजना सजग रहनु होला। म चाहिँ यस्ता केटा यस्तालाई त म मतलबै गर्दिनँ होइन, म ब्लक हानिदिइहाल्छु यस्तासँग बोलेर यस्तासँग गरेर आफ्नो वेट आफ्नो बलको खर्च गरेर दिमागको खर्च गर्नुभन्दा ब्लक हानिदियो नबोले। यसलाई म त्यतिखेर ब्लक हानिदिएको होइन। हेर्नु न यस्तो चाहिँ बाँदर मुखे, यसको फोटै सार्वजनिक गरिदिइसकेँ मैले। साथीहरू सजग रहनु होला, यो मान्छेले पनि गर्ला त्यस्तै गर्ला, अनि तेरो आइडी ह्याक गरिदिन्छु, केटाको फोटो केटीको फोटो राखिदिन्छु। अब बुढाबुढी हुनेलाई त सम्बन्ध, यिनीहरूलाई सम्बन्धको माया हुन्छ, अनि पैसा लुट्छु भन्ने हुन्छ नि त, अनि यसरी हालिदिन्छु भनेपछि त कुनै त डराउने त हो साँच्चै हो नि रहेछ भन्छ नि त। म त डराउँदिनँ, किनकि यो मान्छे यस्तो हो भन्ने त मलाई थाहा छ। अनि सोझा साझाहरू डराउने हुन् कि, अनि हो त अनि तपाईँले यति पैसा दिन्छु नहालिदिनु न भन्ने हुन्छ। यो चोर कहाँबाट कुनामा बसेर अनि यस्तो लेख्ने, यो कुत्ते कमिना, यो कामै नलाग्ने। यहाँ हेर्नु साथीहरू, अनि सबैजना सजग रहनुहोला भन्दै आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस् त, बाई बाई साथी।